के तपाईलाई थाहा छ? तपाईको सासमै लुकेको छ चाबी, चाबी जसले युनिभर्सबाट तपाईलाई जे चाहिन्छ त्यो दिन्छ। सास भनेको केवल अक्सिजन होइन, यो लाइफ फोर्स हो, यो एनर्जी हो, यो युनिभर्ससँगको कनेक्सन हो। आज म तपाईलाई सिकाउँछु सासको रहस्य, एक अद्भुत टेक्निक जो तपाईले चाहनुहुन्छ त्यही पाउनुहुन्छ। पुराना ऋषिहरूले भनेका छन्, जसले श्वास नियन्त्रण गर्छ उसले आफ्नो भविष्य नियन्त्रण गर्न सक्छ। तर समस्या के हो? हामी भिजुअलाइजेसन गर्छौँ तर मन अशान्त हुन्छ, सास छोटो हुन्छ, एनर्जी बिग्रिन्छ, त्यसैले युनिभर्स सुन्दैन। तर जब सास गहिरो हुन्छ, भिजुअलाइजेसन पनि बलियो हुन्छ र चाहेको कुरा तान्न सकिन्छ। एउटा साधक थिए, वर्षौंसम्म भिजुअलाइजेसन गरे तर नतिजा शून्य। एक दिन उनले सासको विधि सिके, भिजुअलाइजेसन प्लस ब्रिथिङ। काया पलट भयो, चाहेको कुरा बिस्तारै सब मेटिन थाल्यो। अब सिकौँ त्यो अद्भुत सास लिने विधि जुन तपाईलाई मैले यस भिडियोमा बताउन गइरहेको छु। यदि तपाईले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज गएर सब्सक्राइब गरिदिनुहोस् अनि बेल घन्टी पनि दबाउन नबिर्सिनुहोला। स्टेप 1, शान्त ठाउँमा बस्नुहोस्। स्टेप 2, मेरुदण्ड सिधा राख्नुहोस्, आँखा बन्द गर्नुहोस् र आफ्नो इच्छा भिजुअलाइज गर्नुहोस्। अब सुरु गरौँ सास लिने साइकल। 4, 7 र 8 विधि। नाक मार्फत 4 सेकेन्ड लामो सास लिनुहोस्, 7 सेकेन्ड रोक्नुहोस्, मुख मार्फत 8 सेकेन्ड सास छोड्नुहोस्। सास भित्रिँदा भन्नुहोस्, म आफ्नो इच्छा पाउँदैछु, मैले सोचेको कुरा पाउँदैछु। सास बाहिर भन्नुहोस्, युनिभर्स मलाई साथ दिइरहेको छ, यो ब्रह्माण्डले मलाई साथ दिइरहेको छ। दिनमा 11 मिनट मात्र यो विधिलाई अपनाउनुहोस्। तपाईले चाहेको जुनसुकै संसारको जुनसुकै कुराहरू तपाईले प्राप्त गर्न सक्नुहुन्छ। यसले कसरी काम गर्छ त? आध्यात्मिक हिसाबले गहिरो सासले प्राण शक्ति बढाउँछ, त्यो शक्ति युनिभर्समा फैलिन्छ। वैज्ञानिक हिसाबले ब्रिथिङले दिमाग शान्त बनाउँछ, सबकन्सियस तपाईको माइन्ड खुल्छ, भिजुअलाइजेसन दिमाग प्रोग्राम हुन्छ। यति भएपछि युनिभर्स मुभ हुन्छ, चाहेको कुरा मेनिफेस्ट हुन्छ। अब तपाईलाई मैले भनेको विधिबाट यदि आफूले चाहेको कुरा पाउन सक्नुहुन्छ, यदि विधि निरन्तरता र निष्ठा भावले गर्नुभयो भने पक्कै नै तपाईले चाहेको कुरा आफ्नो जीवनमा प्राप्त गर्न सक्नुहुनेछ। अब तपाईको पालो, आजदेखि यो सासको रहस्य अभ्यास गर्नुहोस्। तपाई युनिभर्सबाट के चाहनुहुन्छ कमेन्टमा लेख्नुहोस्। यदि तपाईले राम्रो जागिर चाहनुहुन्छ, राम्रो बुढी बिहा गर्न चाहनुहुन्छ र या आफ्नो ठुलो घर बनाउन चाहनुहुन्छ, प्लिज कमेन्टमा लेख्नुहोस्। र 4, 7 अनि 8 विधिलाई अपनाउन नबिर्सिनुहोला। यदि तपाईलाई यो मेरो भिडियो मन पर्यो भने लाइक गर्नुहोस् अनि सब्सक्राइब गर्नुहोस्। सब्सक्राइब गरिसकेपछि बेल घन्टीलाई दबाउन नबिर्सिनुहोला। रहस्य टाइममा हामी अझ गहिरा र रहस्यमय ज्ञान ल्याउँदैछौँ। अहिलेलाई सासको ध्यान गरेर बस्नुहोस्। अर्को भिडियो आएपछि तपाईलाई फेरि स्वागत गर्नेछु। अहिलेलाई हस्त नमस्कार, जय श्री।